आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। देशका स्थानीय तहहरू सबैभन्दा बढी जनताको घर दैलोको सरकार हो। स्थानीय तहले जनताको दैनिकीमा सहयोग पुर्याउँछ। हाम्रा तीनवटा सरकारमध्ये स्थानीय तहले सबैभन्दा बढी घर दैलोमा सेवा दिने गरेको छ, जसमा पछिल्लो समय 11वटा उपमहानगरपालिका मध्ये हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा कसरी काम गर्दै हुनुहुन्छ, स्थानीय तहमा के के समस्या छन् र तिनलाई समाधान गर्न उहाँले के कस्तो प्रयत्न गरिरहनु भएको छ, यसै विषयमा कुरा गर्न आज हामीसँग मीना कुमारी लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार। हजुर,
कसरी काम गर्नुभएको छ स्थानीय तहमा? पहिलो सरकार त जनताको घर दैलोको सरकार हो स्थानीय तह, होइन? तिनवटा सरकार छन् हाम्रा, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय। स्थानीय तहमा नगरपालिकाबाट पनि माथिल्लो तह उपमहानगरपालिका हेटौँडा, यहाँलाई काम गर्न कतिको सहज छ?
धन्यवाद। हाम्रो संविधानले प्रदत्त गरिसकेपछि अहिले हामी तीन तहको सरकारमा स्थानीय सरकारको मैले नेतृत्व गर्दैछु। हामीहरू धेरैजनाले नेतृत्व गरिरहेछ। यस सन्दर्भमा हाम्रो स्थानीय सरकारको मुख्य दायित्व भनेको जनतालाई, नागरिकलाई छिटो छरितो सेवा दिने हो, आधारभूत कुराहरू उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा हो। र हामीले अहिले हेटौँडा उपमहानगरपालिकाले पनि त्यही सन्दर्भमा आम नागरिकको समस्यालाई समाधान गर्दै उहाँहरूलाई दिने दैनिकी सेवामा चुस्त दुरुस्त दिने कुरामा हामी लागेका छौँ। साथसाथै उहाँहरूको स्वास्थ्य, शिक्षा, उहाँहरूको पूर्वाधारहरू, त्यसलाई चाहिँ मूल नाराका साथ हामी अगाडि बढेका छौँ।
जस्तो प्रदेशको राजधानी, बागमती प्रदेशको राजधानी नै हेटौँडा हो, होइन?
हजुर,
भनेपछि हेटौँडा उपमहानगरपालिकाले भन्दा बागमती प्रदेशले बढी विकासका काम गर्नुपर्ने होला नि।
अब यस्तो छ, अब बागमती प्रदेशले त आफ्नो 13वटा जिल्लामा हेर्नु पर्यो। अब राजधानीको हिसाबले हेर्ने हो भने त सङ्घीय सरकारले नै 7वटा प्रदेश छ। यो हाम्रो देशको प्रदेशको राजधानीहरू कसरी बनाउने, कस्तो बनाउने भनेर परिकल्पना हुनु पर्यो जस्तो लाग्छ मलाई। र प्रदेशले पनि हो, हजुरले भन्नुभयो जस्तै अब हाम्रो राजधानी कस्तो बन्छ, अझ अरू राजधानीसँग पनि तुलना गर्दाखेरि हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी मात्रै होइन, काठमाडौँको पनि राजधानी हो। किनभने यो त हाम्रो राजधानीको राजधानी हो। त्यस कारणले यसको विकासमा यसको पूर्वाधार होस्, यसको शैक्षिक होस्, यसको सामाजिक रूपान्तरणको कुराहरू होस् र यसको स्वास्थ्यको कुराहरू होस्, यो चाहिँ नमुना हुनुपर्छ, यहाँबाट सिक्नुपर्छ भन्ने कुरा हो। त्यो कारणले जसरी हाम्रो जिम्मेवारी छ, किनभने हामीलाई त स्थानीय सरकार सञ्चालन ऐनले हाम्रो जिम्मेवारी दिएको छ, हामीले काम। हजुर,
तपाईँले त प्रत्यक्ष रूपमा प्रदेश सरकार, जहाँ प्रदेशको राजधानी नै हेटौँडा हो, उपमहानगरपालिका हेटौँडामै पर्छ, भनेपछि तपाईँले त मन्त्रीहरूसँग समन्वय गर्न पाउनुहुन्छ, मुख्यमन्त्रीसँग समन्वय गर्न पाउनुहुन्छ।
हो,
यसै पनि एउटा विकासको नगरी हो हेटौँडा भने अब चाहिँ प्रदेश सरकारसँग समन्वय गर्दा त विकासको प्रतिफल त घर दैलोमा सजिलै लान सक्नुभएको होला नि।
त्यो चाहिँ हो, फेरि त्यो चाहिँ हो। जस्तै अहिले पनि सङ्घीय सरकारले सघन सहरी विकासमा लगानी गरेको छ, किनभने हेटौँडा बजार होइन कि अब सहरतिर गइरहेछ भन्ने कुरा त्यसले एउटा छनक ल्याउँछ। त्यसै प्रदेशले पनि अरू पालिकाले भन्दा हेटौँडाले धेरै मौकाहरू पाएको छ र ठुल्ठुला संरचना बन्दाखेरि राजधानीको हिसाबले हेटौँडामै बनाएको छ। त्यो कारणले पनि हेटौँडा एउटा विकासको रूपमा चाहिँ छिटै रूपान्तरण हुँदैछ। र हामी हेटौँडा उपमहानगरपालिकाले पनि काम गर्दा हामी छुट्टै स्थानीय सरकार, हामी छुट्टै सरकार हो भनेर हामी काम गर्दैनौँ। सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग साझेदारीमा हामीले धेरै कामहरू गरेका छौँ। जस्तै अहिले तरकारी थोक बजार बनायौँ प्रदेश स्तरीय, त्यहाँ प्रदेशले 70% लगानी गर्यो, हामीले 30% लगानी गर्यौँ। त्यसै गरी बाटो बनाउँछौँ, त्यो बाटो पनि बनाउँदाखेरि पनि हामीले साझेदारीमा बनाइरहेछौँ, किनभने त्यो अरूको भन्दा राजधानीलाई धेरै कुराहरूले चाहिँ तयारी पर्छ भनेर छ, त्यो हामी समन्वय छौँ, कोअर्डिनेसन छ। हजुर,
हेटौँडा त राणा शासनको कालमा हेटौँडाबाट काठमाडौँसम्म रोपवे चलेको थियो।
हो,
आज लोकतान्त्रिक सरकार छ, होइन? लोकतान्त्रिक राज्य प्रणाली छ।
यस्तो बेलामा हामी त्यो रोपवे फेरि सञ्चालन गर्न सक्दैनौँ, किन हामीले त्यो चाहिँ बन्द गऱ्यौँ?
होइन, यसको विषयमा हामीले पनि चासो राखेका हौँ। सङ्घीय सरकारसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ, प्रदेशमा नि कोअर्डिनेसन गरेको छ। अब विकासक्रम त प्रविधियुक्त चाहिँ समय आइसक्यो अहिले। त्यो भएको भएर यसलाई त्यो रूपमा लाँदाखेरि अझ सजिलो हुन्छ कि खर्च कम हुन्छ कि अर्को रूपमा लैजाने भन्ने कुरा हो। मलाई लाग्छ यो प्रधानमन्त्रीज्यू चाइना गएर आउनु भइसकेपछि त्यसलाई नै प्रयोगमा चाहिँ रूपान्तर गर्ने भनेर पनि योजना छ। त्यो भएर त्यो विषयमा अध्ययन भइरहेछ। त्यसलाई अब कसरी त्यसलाई परिवर्तन गरेर लैजाने, कसरी लैजाने भन्ने कुराहरू सङ्घीय सरकारले प्रदेश सरकारले चासो देखाएको छ, हामीले पनि चासो देखाइरहेको छौँ।
हेटौँडाको सबैभन्दा ठुलो समस्या चाहिँ के हो?
सबभन्दा ठुलो समस्या यो 25 मिटर हाइवे चाहिँ क्लियर गर्न नसक्नु हो।
किन, के कारणले क्लियर भएन?
अब यो चाहिँ यस्तो छ, अब यो एसियन हाइवे, अब यो हामीसँग स्थानीय सरकारको अधिकारभन्दा बाहिरको कुरा आयो र विभिन्न चरणमा त्यसको मुआवजा दिने कुराहरूमा त भइरहेछ। र अहिले चाहिँ जुन चाहिँ एउटा सर्वे सकेको छ, यो हामी निर्वाचित भएर आउनुभन्दा अगाडि पनि अलिकति प्रयास गऱ्यौँ। म निर्वाचित भएर आइसकेपछि सूचनाहरू सरेर यो यसलाई चाहिँ बनाउनुपर्छ। अलिकति के पनि छ भन्दाखेरि भत्काउनुपर्छ होइन, मेरो चाहिँ उद्देश्य बनाउनुपर्छ हेटौँडा, यसरी छोड्नुहुन्न भन्ने कुरा हो। त्यसमा अलिकति हामी लाग्यौँ र सर्वोच्चमा मुद्दा पऱ्यो। अब अहिले त्यो सबै क्लियर भइसकेको छ। मलाई लाग्छ हेटौँडालाई अहिले पनि 76 किलोमिटर टेन्डर भएको छ। त्यो हुँदाखेरि हेटौँडा भएर जानुपर्छ भन्ने मेरो धारणा हो। र अलिकता त्यो 25 मिटरको बाइपास र चाहिँ बिच मेन रोड भन्ने कुरामा विवादित भइरहेको, तर अब कानुन विपरीत हामी जान सक्दैनौँ, अदालत फैसला को अगाडि त हामी जान सक्दैनौँ। मलाई लाग्छ यो अब छिट्टै टुङ्गोमा पुग्छ।
हेटौँडा एउटा औद्योगिक नगरी पनि हो।
हजुर
पहिल्यैदेखि उद्योग धन्दा कल कारखाना जस्तो बारा सिमरामा हुन्थ्यो, त्यस पछाडि हेटौँडामा हो होइन।
हजुर।
पछिल्लो समय त औद्योगिक क्षेत्रहरू विनाश हुँदै गएका छन्, अर्थात् लोप हुँदै गएका छन्, बन्द हुँदै गएका छन्, उद्योग व्यवसायहरू धराशायी बन्दै गएका छन्। हामी परनिर्भर छौँ। आत्मनिर्भर बन्नको लागि तपाईँ स्वयं आफूले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग कसरी काम गर्नुभएको छ औद्योगिक क्षेत्र सञ्चालनको लागि?
अब यो के कुराले पनि माने राख्दो रहेछ भने अब सरकारहरू जुन चाहिँ स्थिर भएन। म निर्वाचित भएर, हामी निर्वाचित भएर आइसकेपछि पनि मैले उद्योग मन्त्रीज्यूसँग दुईचोटि भेटेँ। अब भेट्नु पाएको छैन, काम गर्ने हो भन्दा मन्त्रीज्यू फेरि सक्नुहुन्छ। प्रधानमन्त्रीज्यूसँग पनि, पहिलो प्रधानमन्त्रीसँग पनि कुरा राखेको हो। अब त्यो कपडा उद्योग झन् हाम्रो त त्यो ठुलो, हामी आखिर दिनदिन प्रयोग गर्ने कपडा त हामीले उत्पादन गर्न सक्दैनौँ, त्यत्रो मार्केटिङ भएको ठाउँमा भन्दाखेरि हामीले कुरा नै गरेको। अब त्यो अब कुराहरू उठिरहन्छ। प्रदेश सरकारसँग पनि हामीले चाहिँ गरिरहेको हो। अब हामीले अझ मेरो माग के भने यो हेटो अरू अरू उद्योगहरू त सञ्चालन भइरहेछ, त्यो उसको नियम छ, कानुन छ। अब सङ्घीय सरकारको मातहतमा हामीले धेरै बोल्ने कुरा पनि होइन, तर हामीलाई एउटा कपडा उद्योग बरु हेटौँडा उपमहानगरपालिकालाई दिनु, हामी चलाउँछौँ भनिरहेछौँ कि हामी चलाउँछौँ हेटौँडा उपमहानगरपालिका।
किन अवरोध चाहिँ किन नदिनुको कारण के?
अब यो त अब सङ्घीय सरकारले त्यसलाई नीति नियममा ल्याउनुपर्छ होला, कानुनले त्यो व्यवस्था गरेको छैन, किनभने हामीले त साना उद्योग मात्रै हेर्ने हो होइन, त्यो पनि घरेलु उद्योग हेर्ने हो, त्यस कारणले हाम्रो मातहत होइन, तर सङ्घीय सरकारले चाह्यो भने दिन सक्छ।
उद्योग नचल्ने, रुग्ण बन्ने अनि सङ्घको हो, प्रदेशको हो, स्थानीयलाई होइन भनेर यसरी चाहिँ यो खालि अड्काउने, हलो अड्काउने काम मात्रै गर्न मिल्छ र? यो त जुन तहले भए पनि चलायो भने त आखिरी नेपाली आत्मनिर्भर हुने हो नि।
हो, एकदमै हो, हामीले पनि प्रयास गरिरहेछौँ। अब चाहिँ हाम्रो अधिकार क्षेत्र चाहिँ बुझ्नुभएको छ, हामीलाई स्थानीय सरकारले त अधिकारमा रहेर कानुनमा टेकेर काम गर्नु पर्यो। कानुन विपरीत काम गर्दाखेरि त त्यसको फेरि जिम्मेवारी कसले लिने? हामी जनप्रतिनिधि पनि मात्रै हुँदैन, कर्मचारी पनि हुन्छ। कर्मचारीले कानुन विपरीत काम गर्नलाई त हामीलाई सघाउँदैन, किनभने त्यो गर्ने कुरा पनि होइन, त्यो कारणले हो। हजुर,
हेटौँडा पछिल्लो समय चाहिँ 77 जिल्ला होइन 78 जिल्लाका चाहिँ मान्छे हेटौँडा बस्छन्। धेरैतिरको चाहिँ बसाइँसराई भएर हेटौँडा आएका छन्। तराई आन्दोलन पछाडि पनि हेटौँडामा चाहिँ धेरैको चाहिँ जमघट भयो भनिन्छ। के हो यहाँ त अब त्यहीँको जनप्रतिनिधि त्यस्तो अवस्था हो?
एकदमै हजुरले बिल्कुलै राम्रो कुरा गर्नुभयो। हेटौँडा चाहिँ सबै दृष्टिकोणले वातावरणीय दृष्टिकोणले, सरसफाइको दृष्टिकोणले, अब अहिले तत्कालीन अवस्थामा शिक्षाको पनि एकदमै राम्रो हब बनेको हिसाबले पनि अगाडि बढिरहेछ। र अर्को कुरा चाहिँ जुन चाहिँ नजिक राजधानी पनि नजिक भयो र पूर्व पश्चिम जानलाई पनि नजिक भयो र अर्को चाहिँ चारवटा त राष्ट्रिय हाइवे पनि जोडेको छ। त्यसले गर्दा पनि हरेक ठाउँबाट आउने चाहिँ एउटा केन्द्रबिन्दु नै हेटौँडा हो। त्यस कारणले पनि हेटौँडामा अहिले बढ्दो चाहिँ बाहिरबाट आउनेको चाहिँ बसाइसराई आउनेहरूको पनि छ। र अझ द्वन्द्वकालमा भनौँ भने त धेरैजना पहाडी मुलुकहरू चाहिँ धेरै सिफ्ट हुनुभएको छ। लगभग अहिले हाम्रो 46,000 घरधुरीमा त्यो बढ्दो क्रम छ। यो क्रमले हेर्दाखेरि अझ पर्याप्त मात्रामा त अझ हामीले धेरै गर्नु छ। स्वास्थ्यमा हेटौँडालाई अहिले विकसित हुँदै गइरहेको अवस्था छ। त्यो अवस्थामा पनि अझ आकर्षण बिन्दु बन्नु भनेको त्यहाँ चाहिँ धेरै कुराहरूको अवसर चाहिँ हेटौँडामा देखिएको हो। हजुर, हजुर।
यो सङ्घ र प्रदेश अहिले पनि काम गरेको अवस्था देखिन्न। सङ्घले एक थोक ल्याउँछ, त्यही कुरोलाई डुप्लिकेट गर्छ प्रदेशले। तर तपाईँ त जनताको घर दैलोको प्रत्यक्ष कुनै काममा जाँदाखेरि तपाईँलाई भेट्छन्, तपाईँलाई गुनासो गर्छन्, होइन? तपाईँसँगै माग्छन् उनीहरूले कि आफ्नो घर दैलोको सरकारको अनुभूति गर्न पाउँछन्। त्यो अवस्थामा तपाईँहरूलाई काम गर्दाखेरि बजेट अभाव छ कि कुनै समस्या छ कि या तपाईँहरूले काम सहज रूपमा गर्न पाउनु भएको छ?
अब हामीले काम चाहिँ के गर्ने हो भन्ने कुरा हुँदो रहेछ। अब मैले चाहिँ हामीले चाहिँ के गर्यौँ भने ठुल्ठुला हजुर
जस्तो तपाईँहरूको त स्थानीय तहलाई त 20वटा एकल अधिकार छन्, शिक्षाको छ, स्वास्थ्यको छ, होइन?
हो,
अरू कुराहरू जति वृद्ध वृद्धा संरक्षणदेखि बाल उद्यानदेखि सबै चिजहरू छ।
एकदमै हो,
जस्तो ठाउँ ठाउँमा पुस्तकालय बनाएर तपाईँले चाहिँ पब्लिक पुस्तकालयहरू खोलिदिने, जनतालाई चाहिँ चेतनाको चाहिँ ढोका खोल्ने, यो सब काम त तपाईँहरूको 20वटा एकल अधिकार मध्ये अब कुन काम गर्ने भन्ने नै भएन नि। तपाईँहरूले त 20वटा अधिकारभित्र त सक्दो काम गर्नु पर्यो।
एकदमै हामी काम गरिरहेछौँ। अब तपाईँले देख्नुभयो कोभिडको बेलामा र त्यो बेलाको अवस्थामा स्थानीय सरकारले नै त्यो धानेको हो। त्यसपछि आएर अहिले विकास निर्माणको कुराहरू हेर्नुभयो भने कहाँ चाहिँ कमजोरी देख्नु भएको छ? हरेक घर दैलोमा आज स्थानीय जनप्रतिनिधि पुगेको छ।
एउटा कुरो भन्नु त, यो स्थानीय तहले मान्छे मर्दा पनि पैसा लिन्छ, होइन?
हजुर हजुर।
जन्मिँदा पनि पैसा लिन्छ। संसारका कुनै पनि देशमा मान्छेको जन्म दर्तामा पैसा लिँदैन, उत्सव मनाइन्छ। मृत्यु दर्तामा पैसा लिँदैन, नेपालमा किन लिइन्छ? तपाईँहरूले त्यो खारेज गर्न सक्नुहुन्न?
त्यो यो यस्तो हो। अब हामीले के लिने के दिने भन्ने कुराहरू चाहिँ नीति कानुनमा भर पर्छ। हामीले दिने कुरामा र लिने कुरामा दियौँ कति लियौँ कति, हामी जस्तो गरिब मुलुकमा हामीले दिन्छौँ कति लिन्छौँ कति भन्ने कुरा पनि त्यसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हो। अब होला हेर्दाखेरि त सामान्य रुपियाँ छ, त्यसलाई हामीले नलिन पनि सक्छौँ।
त्यो पनि तिर्न नसक्ने परिवार छ नि।
त्यसको त हामीले प्रावधान गरेको छ नि त। 17वटा त हामीले निःशुल्क लिने गरेको छौँ, धेरै कुराहरू निःशुल्क छ। अहिले हजुरले अहिले चाहिँ के छ भने हाम्रो ट्रेन्ड चाहिँ के रहेछ भन्दाखेरि हामी दिन चाहँदैनौँ, तर हामीले के के लिइरहेछौँ भन्दा अब हेटौँडा उपमहानगरपालिकामा हजुरले हेर्नुहुन्छ भने हामी 10,000 लिटर पानी फ्री दिइरहेछौँ आज।
यो त अरू ठाउँमा पनि दिएको छ।
त्यो त मलाई थाहा भएन। 8,000 घर परिवारले निःशुल्क पानी खानुहुन्छ। त्यसपछि हामीले विभिन्न चाहिँ पूर्वाधारहरू चाहिँ घर घरमा पुर्याउँदाखेरि त्यो किसानलाई चाहिँ चाहिने मलदेखि लिएर पुँजीदेखि अनुदानसम्म जोडेर जानुपर्छ भनेर हामीलाई दिने काम हामी गरिरहेछौँ क्या। हामीले के लेखेका छौँ त, हामीले त्यो चाहिँ कसरी हुन्छ किसानलाई सहज होस् भन्ने कुरामा हामीले चाहिँ त्यसलाई सहजीकरण गरिरहेछौँ।
जस्तो घरधुरी कर, घर बनायो कसैले भने घरधुरी कर कसरी उठाउनुहुन्छ?
हजुर, अब त्यो त उहाँहरूको कति सो घोषणा गर्ने हो, आफूले घोषणा गर्ने हो।
आफैले घोषणा गर्ने।
त्यो कारणले गर्दाखेरि हामी
गरिब दुखीले सानो एउटा झुपडी छ भने उसले पनि त कर त तिर्न सक्ने अवस्था छैन, उसको आय आर्जन छैन, त्यस्ताका लागि के गर्नुहुन्छ?
होइन, उहाँहरूको चाहिँ विपन्न परिवार भन्ने हुन्छ, के लिस्टिङ गरेको छ, त्यो अनुसार उहाँहरू सक्षम हुनुहुन्न भन्ने त हामी त्यसलाई त कानुनी व्यवस्था गर्छौँ नि। उहाँहरूलाई हामी पनि देख्छौँ, हामी त त्यो भएर त स्थानीय सरकार को गरिब हुनुहुन्छ, को रोगी हुनुहुन्छ, कसले चाहिँ मिठो खानुहुन्छ, कसले नमिठो खानुहुन्छ, कसको छोराछोरी विदेशमा पठाउनु भएको छ, कसले गएर विदेशमा घर बनाउनु भएको छ, कसले नेपालमै बसेर एउटा चाहिँ जस्ताको छाना हाल्नु सक्नु भएको छैन, त्यो हामी जान्छौँ, त्यो हामीले बुझेका छौँ। त्यो भएर हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग छौँ क्या।
धेरै नगरपालिकाहरूले, गाउँपालिकाले चाहिँ यो सुत्केरी महिलाहरूको लागि कुखुराको भाले उपहार दिने होइन, पैसा पनि केही रकम पनि उपहार दिने, तिनीहरूलाई खर्च दिने विपन्न परिवारलाई भन्ने छ। यहाँको उपमहानगरपालिकाले चाहिँ तिनवटा सन्तान जन्मायो यदि भने त्यसलाई उपहार दिने भन्ने बाहिर आएको छ, यो के हो?
उपहार होइन, उसको कोषै खडा गरिदिने। यो चाहिँ सबभन्दा देशको चाहिँ शक्ति भनेको त्यो देशको जनता हो कि। हेटौँडा उपमहानगरपालिकाको शक्ति भनेको त हामी त बोर्डर छेउमा छौँ नि, हाम्रो शक्ति भनेको चाहिँ जनसङ्ख्या हो। अहिले हामीले हेर्ने हो भने हिजोको हेटौँडाको नागरिक त म चिन्छु नि त, म त्यहीँ जन्मेर हुर्किएको, कतिजना घरमा कति छ, तर आएको कति छ त्यो म मूल्याङ्कन गर्छु। तर त्यो मध्येमा पनि कति चाहिँ यो प्रजनन क्षमता भएका युवाहरू चाहिँ अरू देशमा हुनुहुन्छ। हेर्ने हो भने मेरै आमा बुवाले सातवटा चाहिँ हामी सबै काम गरिरहेछौँ। तर जब मेरो दुईवटा छ, जब चाहिँ हामीले दुई सन्तानको नीति ल्यायौँ, त्यसपछि हाम्रो मानसिकता के हो भने दुईवटा बच्चा मात्रै हुनुपर्छ भनेर मानसिकता ल्यायो होइन। अब फेरि दुईवटाभन्दा बढी भयो भने त लाज हुने पनि भयो होइन। अहिले हुँदा हुँदा मेरो छोराछोरीले के भन्छ, अब किन बच्चा जन्माउने भन्ने भइसक्यो, किन जन्म, अरूले जन्माइहाल्छ भन्ने कुरा भइसक्यो। हुँदा हुँदा यस्तो पनि आउन सक्छ, महिलाले किन जन्माउने अब भन्ने पनि आउँछ। यो त विकासको त यो चरम उत्कर्षमा जान्छ नि त। भन्यो भने अब हामीले सँगैको देशले चाइनालाई चाहिँ जितेर जनसङ्ख्या भयो भने हामी सानो देशमा जनसङ्ख्या छैन भने हाम्रो ल्यान्ड कसले सुरक्षा गर्छ?
जस्तो तपाईँले या हेटौँडा उपमहानगरपालिकाले यो तिनवटा सन्तान जन्माउनु पर्ने के कारणले यो आवश्यकता ठान्नुभयो? कि नेपालमा अब जनसङ्ख्या कम हुँदै गयो होइन, यङहरूले अब बच्चा जन्माउने काम गर्न छोडे, त्यो कारण या अन्तर्राष्ट्रिय परिस्थिति केही बुझेर तपाईँहरूले यो घोषणा गर्नुभयो?
एकदमै राइट हो, हो। होइन, मैले सबभन्दा पहिला त जनसङ्ख्या नेपालमा घट्दछ, प्रजनन क्षमता भएकोहरू युवाहरू आज बाहिर छ, वैदेशिक रोजगारमा छ। जुन युवा हुने बच्चा उत्पादन हुने बेलामा उहाँहरू हुनुहुन्न, हामी देख्न पनि सकिन्छौँ। र अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि हामी त कमजोरी हुन्छौँ नि त, होइन र? हाम्रो जनसङ्ख्या कमी छ भने हामीले कसरी देश चलाउँछौँ कि कसलाई हामी चाहिँ नेतृत्व गर्छौँ?
कतै तपाईँहरूलाई जस्तो हेटौँडा उपमहानगरपालिकालाई पनि प्रधानमन्त्रीको कुराले छोएको त होइन। प्रधानमन्त्री के भन्नुहुन्छ, 30 वर्षमा तिनवटा छोराछोरी जन्माउने अनि जागिर सागिर के खाने, खान जाने होइन। अब अर्कातिर के हुन्छ, सन्तान जन्माउन जति सजिलो कुरा छ भनिदिनको लागि त्यो मानिसले ती सन्तान जन्माएर हुर्काउनु पर्यो, पढाउनु पर्यो होइन, पाली ताली सबै कुरा त गर्नु पर्यो। उसलाई चाहिँ त्यो गर्न सक्ने परिस्थिति छैन। गरिबले त दुईजना जिउने अवस्था छैन। यहाँ अहिले बेरोजगारहरू चाहिँ लाम लागेका छन् एयरपोर्टमा। भनेपछि यो पदमा भएको मानिसहरूले बढी नारा केन्द्रित गरेको कि व्यवहारिक कुरा नबुझेको हो कि यहाँ बेरोजगार भएकालाई रोजगारी बनाउनेतिर, आत्मनिर्भर बनाउनेतिर, उद्योग धन्दा कल कारखाना खोल्नेतिर सरकारसम्मलाई, तपाईँ पनि सरकारकै मानिस हो, स्थानीय सरकार हो, प्रधानमन्त्रीले यही भनिरहनु भएको छ, यही कुरा सुनेर त कतै तपाईँहरूले यो अलिकति मनगढन्ते कुरा गर्नुभएको त होइन?
एकदमै बिल्कुल होइन। मैले हाम्रो नीति कार्यक्रम 10 गते आयो। नीति कार्यक्रम आउनुभन्दा एक महिना दुई महिनादेखि हाम्रो नीति कार्यक्रम बजेटिङको हाम्रो पाटोमा जान्छ। त्यो जाँदाखेरि हामी धेरै नीति कार्यक्रमहरू बनायौँ। बनाएपछि मेरो एउटै एजेन्डा थियो, तेस्रो सन्तान जन्मलाई प्रोत्साहन कार्यक्रम राखौँ। दुईचोटि बैठक हामी बस्यौँ कार्यपालिका, सबैजना हाँसे, मेयरलाई के लाग्यो अब यो के के भन्छ यो दिदीले, यो के के एजेन्डा ल्यायो भने। तेस्रो पालोमा अब मेयरले ल्याएको यो एजेन्डा, यो नीति कार्यक्रम पास नगरी चाहिँ जानु भएन, मैले छोडिनँ भनिसकेपछि त्यो हाँसोमा पास गरियो बजेट के अरे नीति कार्यक्रम कार्यपालिकामा।
त्यसपछि हामी सभामा गयौँ। सभामा गइसकेपछि नि यो के हो भनेर चाहिँ प्रश्न सोध्यो, हाँसोमा उठ्यो। तर मैले बुझेको के छ भने सबैले मैले बुझे जति त पछि बुझ्छन्, सबै कुरा त मैले त्यतिखेर बुझाउन सकिनँ होला, म एक दिन बुझाउँछु, तपाईँहरूले नि एक दिन बुझ्नुहुन्छ भनेर भने। र हामीले त्यो पास गरिसकेपछि मलाई लाग्छ त्यो हाम्रो डेट र प्रधानमन्त्रीज्यूले उद्घोष गर्नुभएको जुन जनसङ्ख्या विवरणको उहाँले फ्ल्यास गर्नुभएको त्यो छ, त्यो डेटमा हेर्न सकिन्छ। त्यो बिचमा मैले धेरै कुरा खेपेको, न्युज पनि बनेको, हाँसोको पात्र म भएको। जब प्रधानमन्त्रीज्यूको भनाइ आइसकेपछि ए प्रधानमन्त्रीले पनि यो बोल्नुभयो भन्ने कुरा हो होला, कुरा मिल्न आयो, तर त्यो थिएन। मैले चाहिँ कहाँबाट चाहिँ मैले महसुस गरेँ भने म एकचोटि कोरिया जाने मौका पाएको थिएँ। हामी मेयरहरू बस्दै थियौँ, छलफल गर्दै थियौँ। अनि मैले त्यहाँनिर चाहिँ मेयरहरूसँग सेयरिङ गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रो त अब महिलाहरूले बच्चै जन्माएन, हामी अब यसको लागि लबिङ गर्छ, हामी तपाईँहरूले सुझाव दिनुहोस् न भनेर भन्यो। भन्दाखेरि त हामीलाई त त्यस्तो लागेन। अनि म नेपाल फर्केको एक हप्ताभित्र कोरियामा एउटा बच्चा जन्माउनेलाई 1 करोड चाहिँ कोरियाले दिने भनेर उहाँहरूको नीति पास गर्यो। किनभने त्यो नीतिमा छलफल गर्दा म पनि थिएँ। त्यो भएपछि त्यो चाहिँ आपतमा चाहिँ त्यस्तो विकसित मुलुक पुगिरहेछ, यो मुलुकमा हामी किन पुग्न सक्दैनौँ, त्यो एउटाले मलाई टच गरेको। त्यसपछि आएर मैले पनि महसुस गरेको, किनभने हामी बोर्डर छेउमा छौँ के। आज हाम्रो वीरगन्जमा अनुहार हेर्नुहोस् न, आज हामी हेटौँडामा अनुहार हेर्नुहोस् न, नारायणघाटमा तपाईँ अनुहार हेर्नुहोस् न त, हामी त चाहिँ तराई सबै छोडेर चाहिँ होइन पहाडमा झर्नु भएको छ। यो भएको भएर पनि एकदमै संवेदनशील छ। तर अर्को कुरा जुन चाहिँ सबै कुरामा हामी समस्या, म त समस्या देख्दै देख्दिनँ। यति ठुल्ठुला स्कुल बनेका छन् अहिले त युएसएडले हाम्रो 4वटा यस्तो बिग स्कुल बनाएको भूकम्पपछि हेर्नु, हामीले परिकल्पना गरेको थिएन कि त्यस्तो स्कुल बनायो, त्यो विद्यालयमा विद्यार्थी छैन। अनि त्यो विद्यालयमा चाहिँ टिचरभन्दा विद्यार्थी कम छ। जो चाहिँ आयोग पास गरेर चाहिँ जानु भएको छ उहाँहरू चाहिँ कमजोरी हो त। जो चाहिँ +2 पास गरेर गएका छन् संस्थागत विद्यालयमा, उहाँले पढाएको चाहिँ राम्रो, उहाँले पढाएको नराम्रो हो त। सबभन्दा पहिला कन्सेप्ट हामीले चेन्ज गर्नु पर्यो। हाम्रो संरचनाहरू धेरै बनेका छन्। अहिले नगरपालिकाले हामीले पनि के गर्यौँ भने शिक्षामा मैले 3टा कुराहरू मैले सोच बनायौँ, 5 वर्षको रणनीति बनाएर अगाडि बढायौँ। एउटा विद्यालयलाई यातायातसँग जोड्ने, पहिला बाटो थिएन, अब बाटो बन्यो, गाडी हिँड्छ, किनभने अब थोरै सन्तान हुन्छ, उनीहरूले बच्चाहरूलाई त्यो सुविधा पनि खोज्छन्। हामीले यातायातको व्यवस्था गऱ्यौँ, प्रदेश सरकारसँग मिलेर हामीले आफूले चाहिँ बसहरू व्यवस्था गरेका छौँ। त्यसपछि आएर साना साना सबै स्कुललाई, अलिक बिग स्कुललाई चाहिँ मेगा विद्यालयमा लैजाने, 10,000 विद्यालय विद्यार्थी एउटै स्कुलमा पढाउने, त्यहाँ चाहिँ सबै अहिलेको प्रविधियुक्त शिक्षा दिने भनेर हामी अहिले कार्यविधि बनाउँदैछौँ, त्यो तयारी गर्दैछौँ। त्यसपछि त्यो मात्रै होइन, आज चाहिँ हेटौँडा, अब हजुरले अन्त त मलाई थाहा, अझ विकट कति पालिकाहरू छ, हेटौँडाको एउटा चाहिँ छोराछोरी इन्जिनियर बन्नु पऱ्यो भने काठमाडौँ आएर पढ्नुपर्छ, एउटा ल ब्याचलर गर्नुपर्ने काठमाडौँ आएर पढ्नुपर्छ, एउटा चाहिँ कृषि पढ्नुपर्ने काठमाडौँ आएर पढ्नुपर्छ। मैले एउटा के अनुभूति गरेँ भने मेरो छोरी अहिले बिएन पढ्ने भएको छ, यहाँ काठमाडौँ लिएर पढाउँदाखेरि म आँसु आयो क्या, घर भाडातिर त्यसको फिसतिर उसलाई खाजा खान देऊ भन्दा त हामी जस्तो गरिबको परिवारले एउटा छोराछोरी ब्याचलर बनाउँछु होइन, एउटा नर्स डक्टर त परिकल्पनै जाउँछु, नर्स बनाउँछु, एउटा इन्जिनियर बनाउँछु, एउटा वकिल बनाउँछु भन्दा नि सकिरहेको रहेनछ नि त। हो त्यसको एउटा हामीले चाहिँ के गर्यौँ भने हेटौँडा उपमहानगरपालिकाले अहिले बिएलएलबी हामीले चलाएको छौँ।
तपाईँ योभन्दा अगाडि पनि उपमेयर हुनुहुन्थ्यो, त्यसमा 5 वर्ष पुरा तपाईँले त्यो समय पनि अनुभव गर्नुभयो, काम गर्नुभयो।
हजुरलाई म अलिकति टुङ्ग्याउँछ। हजुर हो हो हजुर,
अहिले अर्को कार्यकाल पनि लगभग लगभग अन्तिमतिर आइसक्नुभयो। दुई कार्यकालमा के के चिज चाहिँ हेटौँडालाई गर्नुपर्ने रहेछ भनेर यहाँले अनुभूति गर्नुभएको छ?
मैले ठ्याक्कै शिक्षामा मैले जोडेँ। हामी अरू सबै कुरा होस् क्या, अहिले हाम्रो घर घरमा बाटो बनिएको छ, त्यो बाटोमा हिँड्नेमा छोराछोरी छैनन् क्या, कहाँ गयो भन्दा त कता गइसक्यो, विदेश गयो
के का लागि बाटो बनाउने त?
होइन, बुढाबुढी छन्, जग्गा बाँझो छ, घर छ तालसा लागेको छ, भएको चाहिँ शिक्षामा सार्नलाई श्रीमतीहरू चाहिँ बच्चा लिएर कोही काठमाडौँ सक्ने काठमाडौँ नभए बजार केन्द्रित भएको छन्। तर 10 घरलाई हामीले बाटो पुर्याउनुपर्छ, करोडौँको पानी पुर्याउनुपर्छ, बिजुली पुर्याउनुपर्छ। स्वास्थ्य भएन भने चाहिँ किनभने त फेरि जान नसक्ने त वहीँ बसिरहेछन् नि त फेरि। त्यो भएको भएर एकदम हामीले शिक्षामा जोड दिएछौँ। र अहिले हामीले बिएलएलबी सुरु गऱ्यौँ, गत वर्षदेखि सुरु भयो। अहिले 29 जना भाइ बहिनीहरू पढ्नुहुन्छ हेटौँडा उपमहानगरपालिका लगानी भएको र पूर्वाञ्चलसँग हामीले सम्बन्धन लियौँ। अहिले हामीले BSc AG पढाउँदैछौँ, अब हामी भर्ना गर्दैछौँ र हामीले IT civil चाहिँ हेटौँडामै पढाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यो कारणले पनि अलिकति अब हाम्रो मात्रै नगरको भएन, जिल्लाको छेउछाउको जिल्लाहरू सबैलाई चाहिँ त्यहाँ हब भएको छ। किन काठमाडौँभन्दा हेटौँडा सस्तो भयो, नजिक भयो घरलाई। चाह्यो भने त चाहिँ भरतपुरबाट चाहिँ वीरगन्जबाट यता सर्लाहीहरूबाट पनि उनीहरू सिन्धुलीबाट पनि हेटौँडामा त आउजाउत गर्न सक्ने भयो। त्यो हिसाबले हामीले शिक्षालाई बढी जोड गरेर हामी त्यो हिसाबमा गइरहेछौँ। र हजुर
तपाईँ हेटौँडाको मेयर जस्तो हुम्ला, जुम्ला, कालीकोट, मुगु होइन, मनाङ, मुस्ताङ हाम्रा विकट ठाउँहरू छन् नि। हेटौँडा त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै सुगम ठाउँ, औद्योगिक नगरी मानिन्छ होइन, विकासको रूपमा अगाडि नै बढेको ठाउँ मानिन्छ। तपाईँले त समस्याको डङ्गुर देख्नुभयो भने ती विकट जिल्लाहरूमा के होला अवस्था?
होइन, त्यो विकरालै छ, होइन नभएको होइन, सक्नेले गरे, सक्नेले गरे नि त। छोराछोरी अहिले युरोप अमेरिकामा त घर बनाएर बसेका छन्, तर तल स्तरको गरिबहरू चाहिँ गरिबमै रहे, अवसरबाट वञ्चित रहे। त्यो हेटौँडामा पनि कमी छैन।
त्यस्तालाई कसरी उकास्ने त?
हो, त्यही उकास्न हामी लागेका छौँ। अहिले मलाई प्रश्न गरिसक्छ, मेयरले के गर्यो, के गर्यो मेयरले भन्छन् क्या, किनभने त्यहाँ त उनीहरूलाई ठुलो भ्यू टावर देख्नु छ, देखेको छैन। ठुल्ठुलो संरचना बिल्डिङ सिसा भएको देख्नु छ, त्यो भनेको छैन। मेयरले के गर्यो? मैले त के भनेको छु, के गरेको छैन। हेटौँडा आएर मसिनो बुझ्नुहोस् न त। आज 19 वटामा 22 वटा त आफ्नै भवनमा स्वास्थ्य केन्द्र हामीले खोलेका छौँ, बर्थिङ सेन्टरसहित खोलेका छौँ, नपाएको नपर्ने दुईवटा खोलेका छौँ, दुईवटा नगर अस्पताल हामीले सुरु गऱ्यौँ। हेटौँडा अस्पतालसँग मिलेर चाहिँ जो चाहिँ रिफर सेन्टरको रूपमा विकसित भएको थियो हेटौँडा, आज 100 बेडको अस्पताल नगरले बनाएर एनआइसी सहितको प्रस्तुति अस्पताल हामी सञ्चालन गर्दैछौँ। आज चाहिँ विभिन्न चाहिँ वडा कार्यालय त्यहीँबाट सेवा दिने, नगरमा हामीसँग चाहिँ धाइरहनु पर्दैन। हरेक सेवाहरू नगरमा वडामा नै प्रशासकीय अधिकृतदेखि लेखादेखि सिभिल इन्जिनियरदेखि त्यहीँनिर सेवा दिने हामीले चाहिँ वातावरण बनाएको छौँ। हामीले अधिकार त्यहाँसम्म हामी तलसम्म पुर्याएका छौँ। त्यति मात्र होइन, बाल मैत्री नगर घोषणा गऱ्यौँ हामीले। बालबालिकाहरूलाई चाहिँ श्रममा श्रमिकमा हामी हरेक दिन अनुगमन गर्छौँ। अहिले हामी महिला मैत्री सहर बनाउने भनेर लागेको छ। हाँस्छन्, महिला मैत्री सहर कसरी हुन्छ? एकैचोटि बन्ने कुरा होइन नि त। हामीले एसडिजीको कुरा गर्दा पनि 2030 का कुरा गर्छौँ, तर हामीले सुरु चाहिँ कहिले गर्ने हो भन्ने कुरा हो। त्यही भएर हेटौँडामा जसरी बाहिरबाट हेरेर चाहिँ मूल्याङ्कन गरिन्छ त्यो छैन। जो व्यक्तिहरू चाहिँ अगाडि हुनुहुन्थ्यो, गर्नुपर्ने थियो, जुन समयमा गर्नुपर्ने थियो त्यतिखेर चाहिँ नगरेकै हो र त्यो गर्यो तर थोरै भयो। अहिले त्यो भएर त्यसलाई नै टेकेर हामीले व्यापक रूपमा गर्दाखेरि थोरै देखेको। आधारभूत कुरो शिक्षा, स्वास्थ्य हेर्नु, रोजगार उत्पादनको कुरा गरौँ न। आज हेटौँडामा हजुरले भन्नुहोला, कुनै दिन जानुभयो होला, पदम पोखरी चाहिँ महिलाहरू बेच्ने ठाउँ भनेर गर्ने थियो। आज त्यो ठाउँमा ड्रागन फ्रुट 1 लाख बोट ड्रागन फ्रुट हामीले उत्पादन गरेका छौँ। 34,000 त मेवाको बोट अहिले भर्खर रोपेको हामीले प्रदेश सरकारसँग मिलेर।
तपाईँ एकीकृत समाजवादीको तर्फबाट हेटौँडा उपमहानगरको मेयर भन्नुभयो, प्रमुख भन्नुभयो। केन्द्रको एउटा नीति होला आफ्नो पार्टीको होइन, स्थानीय तहमा अरूले पनि चुनाव जितेका छन्। तपाईँहरू जनप्रतिनिधि अहिले पार्टीको हिसाबले चल्नुहुन्छ कि स्थानीय आवश्यकताको अनुसारले चल्नुहुन्छ? कसरी तपाईँहरूलाई समन्वय गर्न, काम गर्न कति अप्ठ्यारो छ?
म त आफूलाई भाग्यमानी ठान्छु। पहिला उपमेयर हुँदाखेरि सिङ्गो एमालेको टिमले मलाई भोट हाल्नुभयो, आधी जनता एमाले हुनुहुन्थ्यो। त्यसपछि गठबन्धनबाट मेयर भएँ, आधी जनताले भोट हाल्नुभयो। त्यो हिसाबले पनि हेटौँडावासीहरू सम्पूर्णले एउटा त्यो मेरो क्षमता, एउटा मैले गरेको सद्भाव, किनभने म त्यहीँ जन्मेर म हुर्केँ, सबै कुरो उहाँहरूले देख्नुभयो, मेरो क्यापेसिटी, अब उहाँहरूले हरेक कुराहरू हेर्नुभयो। त्यति मात्रै होइन कि अब महिलालाई स्थापित गर्नुपर्छ भनेर पनि हेटौँडावासीले हेर्नुभयो।
जस्तो काङ्ग्रेस एकीकृतको गठबन्धनबाट तपाईँ चुनाव जित्नुभयो, एमालेबाट सहयोग छ कि छैन अहिले?
एकदमै म फिलिङै गर्दिनँ। हुन त अब म 5 वर्ष चाहिँ मैले सेवा गर्ने पनि मौका पाएँ। अब सबैजनासँग मैले चाहिँ एउटा आत्मीयता पनि भयो। त्यो हिसाबले पनि म त कुन पार्टीको हो भनेर आफूलाई कहिलेकाहीँ त्यो सबै छोडेको हुन्छु।
जस्तो एमाले र काङ्ग्रेसको देशमा अहिले सरकार छ, स्थानीय सरकारमा तपाईँ हुनुहुन्छ, कतै हाम्रो होइन प्रतिपक्षी दलको चाहिँ हो उहाँ भन्ने खालको तपाईँले फिलिङ पाउनुहुन्न?
हजुर, म त पाउँदिनँ, पाउँदै पाउँदिनँ, किनभने यो वर्षको नगरसभा हामीले आधा घन्टामा सक्यौँ, ट्याममै सक्यौँ।
गत वर्ष पनि त्यसरी सक्यौँ। हाम्रो हुन्छ, डिस्कस हुन्छ, तर हेटौँडा बनाउने कुरामा डिस्कस हुन्छ, छलफल हुन्छ। त्यहाँ स्वार्थ छ, स्वार्थ जोड्नु भएन। मेरो कुरा हो, मेरो के स्वार्थ छ? मेरो जबसम्म स्वार्थ हुन्छ क्या, मेरो उपमेयर साहब काङ्ग्रेस हुनुहुन्छ, 9वटा वडा अध्यक्ष एमालेको हुनुहुन्छ, 9वटा वडा अध्यक्ष काङ्ग्रेसको हुनुहुन्छ, कार्यपालिका सिधै सिँगै एमाले हाँक्नु भएको छ। मेरो स्वार्थ र उहाँहरूको स्वार्थ भनेको हेटौँडा बनाउने हो।
अलिकति तपाईँ चाहिँ राजनीतिक रूपमा हिजो एमाले, पछि एकीकृत समाजवादी, त्यो हिसाबले पनि एमालेकै वर्चस्व भएको कारणले सहयोग मिलेको हो कि?
हजुर, त्यो यस्तो हो, त्यो वर्चस्व भएर सहयोग भन्दा पनि कामले नै हो। मैले जति पनि काम गर्छु त्यो समन्वय र सहकार्यमा गर्छु। मैले मेरो जति मलाई एउटा के पनि छ भने वडा अध्यक्षले गर्ने काम नगरकै लागि हो, उपमेयर साहबले गर्ने काम नगरकै लागि हो, सल्लाह जसले दिन्छ, मेरो क्रिटिसाइज गर्छ, त्यो नगरकै लागि गरिरहेछ, त्यसलाई म ग्रहण कसरी गर्ने भन्ने कुरा हो। मैले सकारात्मक हजुर
तपाईँहरूलाई एउटा समस्या छ भन्छन् नि, बाहिर आइरहन्छ बेला बेलामा, 6-6 महिनामा कार्यकारी फेर्ने होइन, कर्मचारीले दुःख दिने, सुशासनको काम गर्न नपाउने, तपाईँहरूले सुशासनलाई कतिको परिपालना गर्नुभएको छ?
यो विषयमा त अब एकचोटि त अलि लामै बस्नुभएको हाम्रो कार्यकारी सर, र यो पटक चाहिँ चारचोटिमा चाहिँ फेरियो। अब हाम्रो सहसचिवको दरबन्दी हो, सहसचिवज्यूहरू चाहिँ कहिलेकाहीँ अब मन्त्रालयहरूमा तान्दाखेरि पनि त्यो फेरिन चाहिँ पुगेको हो। अब उहाँलाई कहिले फेरि अब घर छोडेर जाने इन्ट्रेस्ट पनि हुन्छ। अब यो त्यति चाहिँ अब सङ्घीय सरकारले विचार पुर्याउनुपर्छ।
अहिले तपाईँहरूले स्थानीय तहमा सबै 20वटा अधिकारमध्ये 8औं नम्बरमा शिक्षा सम्बन्धी अधिकार पनि छ। शिक्षा सम्बन्धी अधिकारमा चाहिँ आफैले पाठ्यक्रम बनाउने पनि छ।
हो,
तपाईँहरूले हेटौँडाभित्र आफ्नो क्षेत्रभित्र पाठ्यक्रम बनाउनु भएको छ विद्यालय तहको?
हामीले चाहिँ शिक्षामा शिक्षा नीति नै 5 वर्षको पास गरेर हामी अगाडि बढ्यौँ। अहिले पाठ्यक्रम पनि बनाएको छौँ, हाम्रो पुस्तक पनि निस्केको छ, हाम्रो जुन चाहिँ हाम्रो हेटौँडा भनेर। त्यसपछि अहिले शिक्षक ब्याङ्क खडा गरेका छौँ, विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू बनाएको छौँ। हाम्रो आफ्नै डिजाइन छ, आफ्नै चाहिँ कार्यक्रम बनाएका छौँ। जस्तै तलब खुवाउने यो गर्ने मात्रै होइन, मैले अघिदेखि नै शिक्षामा जोडेँ, त्यसको पूर्वाधार विकासदेखि लिएर त्यसको शैक्षिक सुधारदेखि लिएर त्यसलाई कसरी चाहिँ अहिलेको प्रविधि मैत्रीमा लैजाने भन्ने कुराहरू हाम्रो डिजाइन छ, त्यो नीतिअनुसार हामी चल्छौँ।
शिक्षकले एउटा आरोप लाउने गरेका छन्, स्थानीय तहमा चाहिँ जो जनप्रतिनिधि हुन्छ उसकै पक्षको भएन भने सरुवा गरिदिन्छन्। तपाईँहरू त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो त हाम्रो सिस्टमले गरेका छौँ, दरबन्दी मिलान गरेर नै गर्ने हो, नीतिले गर्ने, विधिले हुँदै हुँदैन, एकदम हुँदैन।
त्यहाँ चाहिँ तेरो मेरो हुन्छ हुँदैन?
हामी चाहिँ शिक्षक मिलान कार्यविधि बनेको छ, सो अनुसार गर्छौँ।
शिक्षामा जस्तो पुराना शिक्षकहरू लामो समयदेखि एक खालको चाहिँ राहत दरबन्दीमा छन्, निजी दरबन्दीमा छन् होइन, 18 किसिमका शिक्षक छन्। त्यसलाई तपाईँहरू स्थानीय तहले पनि व्यवस्थापन गर्नु पर्ने धेरै दायित्वहरू छ। त्यसमा तपाईँहरूले के के काम गर्नुभएको छ?
अब हामीले चाहिँ के गर्यो भने समग्र रूपमा अझ यो उहाँहरूभन्दा उहाँलाई त बरु तलब राम्रै आउँछ होइन, अरू सरै छ, उहाँहरूको थाहै नभएको मात्रै पछिको सुविधालाई चाहिँ के हो भन्ने कुरा हो। त्यो त अब हाम्रो अधिकारभित्र छैन, सङ्घीय सरकारले गर्ने हो, प्रदेश सरकारले गर्ने हो। किनभने सबै हामी बोक्छु भारी बोक्छु भनेर त हामीले सफल भइँदैन। ठुलो भारी बोक्दा पनि फेरि लडियो भने आफू सँगसँगै सकिन्छ। त्यो भएको भएर अहिलेको मेन चाहिँ इस्यु चाहिँ इसिडीको टिचर, बाल विकास केन्द्रको चाहिँ बाल विकास शिक्षक चाहिँ मारमा पर्नु भएको छ। त्यसपछि कर्मचारी, त्यहाँ कार्यालय सहयोगीहरू, प्रशासन लेखा हेर्नेहरू उहाँहरू मारमा पर्नु भएको छ। उहाँहरूको विषयमा त कमै आवाजहरू आइरहेको देख्छु म।
अहिले पनि संसदले जस्तो ऐन छलफल गर्दै गर्दा बाल विकास केन्द्रका शिक्षकहरूलाई सहजकर्ता मात्रै पहिले जस्तै राख्ने, तिनीहरूलाई मूलधारमा ल्याउने कुरा ल्याएन। त्यस पछाडि राहतका शिक्षकहरूको विषयमा, अन्य उपदानका शिक्षकहरूको विषयमा र विद्यालयको सहयोगी लेखापाल कर्मचारी यो विषयमा पनि शिक्षा ऐन मौन छ। यो विषयमा तपाईँहरूले आवाज उठाउनु भएन?
अब आवाज त हामी उठाइ नै रहेछौँ, तर हामीले गरेको चाहिँ के पनि गरेको छ भने उहाँहरूलाई हामीले हेटौँडाले चाहिँ वञ्चित गरेको छैन।
इसिडीको टिचरलाई सरकारले तोकेको हामी लगभग 20,000 हामीले दिइरहेछौँ। लेखा र चाहिँ कर्मचारीहरूलाई पनि हामीले जिल्ला दर रेटमा हामी दिएका छौँ। हामीले हेटौँडाले चाहिँ त्यो वञ्चित गरेको छैन। यति मात्रै हामीले गर्न सक्ने हामीले गऱ्यौँ। तर अर्को कुरा हामीले नबुझी नहुने कुरा भनेको के हो भन्दा शिक्षा जुन बाल विकास केन्द्रलाई अहिले हामीले चाहिँ एकदमै सानो रूपमा हेरिरहेको छौँ त्यो होइन है। मेरो उद्देश्य के भने जबसम्म एउटा बालक चाहिँ 5 वर्षको उमेरमा उसको 90% चाहिँ बौद्धिक विकास भइसकेको हुन्छ कि त्यो बेलामा चाहिँ उसलाई हामीले मान्छे बनाउनको लागि कस्तो बनाउने हो भनेर चाहिँ हामीले परिकल्पना गर्न सकेनौँ भने त्यो वर्ष बच्चा 24 वर्ष हुँदा पनि त्यसरी हुने हो, किनभने त्यो हामीले बुझेका छौँ। त्यो भएको भएर हामीले गर्नुपर्ने भनेको नै तल हो, इसिडीमा हो। अहिलेको यो एकदमै विपरीत हामी गइरहेछौँ। इसिडीमा लगानी गरौँ, बाल विकासमा लगानी गरौँ, त्यहाँ अध्ययन गराउनेलाई बरु उहाँहरूको कमी कमजोरी छ भने उहाँहरूलाई कसरी चाहिँ उहाँहरूलाई चाहिँ होइन एउटा कार्यक्रम ल्याएर बिदाई गरौँ, राम्रा ल्याउँ, ट्रेन प्राप्त ल्याउँ, त्यो वातावरण बनाउँ, त्यो वातावरण हामीले बनाउँ। त्यसपछि आएर शिक्षकहरूले पनि अब चाहिँ मैले त के पनि भन्नु गरेको छु भने शिक्षकहरूसँग मेरो लडाइँ पनि त्यो हो, उहाँहरूलाई मैले भन्ने पनि कुरा त्यो हो, अब जागिर खाने ठाउँ चाहिँ हाम्रो छैन है, तपाईँहरूको छैन है भनेको छु शिक्षकहरूलाई। एउटा स्कुलमा हुनुहुन्छ, हजुरलाई म भन्छु, एउटा स्कुलमा 13 जना शिक्षक 12 जना स्टुडेन्ट भएर पनि पढाउने अवस्था छ। अनि भनेपछि उहाँहरू अब जागिर कहाँ खानुहुन्छ त? त्यो भएर हामी सबैले मेहनत गर्नु जरुरी छ। आज त देखाउनु त सजिलो छ, यो गर्दिनँ, ऊ गर्दिनँ, उसो गर्दिनँ, यसो गर्दिनँ भन्ने बहाना छ। तर हाम्रो जिम्मेवारी के हो त? होला अब हामीलाई त भन्ने नि गरेछ अनपढहरू होइन, तिनीहरूको मातहतमा बस्दिनँ भनेको छ,
सरकारले इसिडीको शिक्षकहरूलाई मूलधारमा ल्याएन, विद्यालयका कर्मचारी लेखापाललाई ल्याएन, कार्यालय सहयोगीलाई ल्याएन भने हेटौँडा महानगरपालिकाले देशको सबै सरकारले गरेन भने एउटा हेटौँडा महानगरपालिकाले आफ्नो उपमहानगरपालिकाभित्रका शिक्षक जो इसिडीका हुन् र विद्यालयको कर्मचारी, लेखापाल र कार्यालय सहयोगी उनीहरूका लागि व्यवस्थापन गर्न उपमहानगरपालिका एक्लैले सक्दैन।
सक्छ, त्यही गरिरहेछौँ हामी। उहाँहरूलाई हामीले जिल्ला दर रेटमा मारेको छैनौँ, सरकारले तोकेको छ। अहिले हामीले 20,000 हामीले तलब उहाँहरूलाई दिइरहेछौँ, यो वर्ष पनि बढिरहेछ, उहाँहरूलाई कानुनले मिल्नेसम्म दिइरहेछौँ। आज त 6,000मा पनि बिचरो होइन शिक्षकहरूले 20औँ वर्षदेखि पढाइरहनु भएको छ कि, तर हामीले त्यसलाई पुर्याएको छौँ। हामीसँग 100 चान्चुन छ, उहाँहरू छ, कर्मचारी छ, उहाँहरूलाई हामीले जिल्ला दर रेटमै दिएका छौँ। हामीले अन्याय गरेका छैनौँ, हामी गर्न सक्छौँ, त्यो कुरा हो। तर उहाँहरूले पनि हामीले त्यो पैसा मात्रै दिएर हुँदैन कि, त्यहाँ वातावरण कस्तो क्या, उहाँहरू रुनुहुन्छ के भन्नुहुन्छ भने हामीलाई ड्रेस दिँदैन, हामीलाई बिदामा होइन अन्याय भयो, हामीलाई हेर्ने दृष्टिकोण फरक भयो। त्यो त फेरि कति हामी जनसँग लड्ने के, देशभरिले एउटै नीति हुनु पऱ्यो नि, उहाँहरूलाई पनि अनुभूति हुन दिनु पऱ्यो नि, मसँग सरकार छ है भनेर। भोलि फेरि म अहिले मेयर होला, भोलि अर्को मेयर साहब आउनु होला, उहाँ पनि फेरि चाहिँ कहाँ यो सरकार नियम छैन काट्दाखेरि त अनि उहाँहरू फेरि तर्सित अवस्थामा हुन्छ नि।
तपाईँहरूलाई यस्तो लाग्दैन जस्तो शिक्षामा हेऱ्यो शिक्षामै पहिरो गएको छ, स्वास्थ्यमा हेऱ्यो स्वास्थ्यमै त्यही खालको समस्या छ, अझ हेटौँडा त चुरे क्षेत्र बढी छ, चुरे क्षेत्र भएपछि पानी ढलाउ क्षेत्र छ, जताततै खहरे खोला उत्तर दक्षिण जताततै बग्ने छ हेटौँडा। यो खोला कटानको समस्या त झन् विकराल होला, यसलाई कसरी समाधान गर्ने काम गरिरहनु भएको छ?
यो चाहिँ हामीले सङ्घसँग पनि प्रदेशसँग पनि हामी समन्वय छौँ। अब हाम्रो निकुञ्ज पनि पर्छ हाम्रो वडामा, निकुञ्जको एरियाबाट अब हामीलाई विभिन्न वन्यजन्तुहरूले पनि हामीलाई हानिहरू पुर्याइरहेछ। त्यो सम्बन्धमा पनि हामीहरू उहाँहरूसँग सहकार्यमा काम गरिरहेछौँ। र अब यो अझ त्यति मात्रै होइन, हामीसँग चाहिँ यो तिनवटा तिनवटा सिमेन्ट उद्योग पनि छ। त्यसले जुन खानीबाट माथि र जुन अरू पालिकाहरूमा उत्खनन भइरहेछ त्यसको असर चाहिँ हेटौँडामा पनि परिरहेछ। त्यसको विषयमा हामी धेरैचोटि छलफल पनि गरिसक्यौँ, बसिसक्यौँ। यसलाई मिनिमाइज गरेर लानुपर्छ र हामीले त गर्न त कति सक्छौँ र हामीसँग त पुँजी कति हुन्छ र, तर सङ्घीय र प्रदेश सरकारलाई
जस्तो खोलो खोल्सो खहरे नियन्त्रणको लागि त पहिलो त जङ्गल संरक्षण गर्नु पर्यो।
हो
वन संरक्षणमा अहिले स्थानीय तह कतिको सक्रिय छ?
अहिले हामीले वनको कार्ययोजना बनाउने पनि हामीले सहयोग गरिरहेछौँ। उहाँहरूलाई चाहिँ यो वन डढेलो नियन्त्रण गर्ने कुरामा पनि हामीले कार्यक्रम गर्छौँ, उहाँहरूसँग हामी सक्रिय रूपमा काम गरिरहेछौँ।
बजार अनुगमनको जिम्मा उपमहानगरपालिकाकै हो।
हो हजुर।
अब यो दसैँ तिहार आयो, दसैँ तिहार आएको बेला यसो त्यो आपूर्तिसँग मिलेर अलिअलि अनुगमन गरेर जस्तो गर्ने, जसले फटाइ गर्छ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने काम पनि देखिन्छ नि।
होइन, यो चाहिँ के नि हाम्रो चाहिँ प्रक्रिया रूपमै महिनाको दुईचोटि जाने गरेको छ। हाम्रो चाहिँ बजार अनुगमनमा उपमेयर साहबको नेतृत्वमा बन्छ, त्यो टिमले गरिरहेछ। अनि हाम्रो आफ्नै ल्याब पनि छ, जस्तै बजारमा खानेपानी कस्तो खाइरहेछ त्यसलाई टेस्ट गर्छौँ। बजारमा चाहिँ जुन होटलहरूमा उत्पादन प्रयोग गर्ने खानेकुराहरूको चाहिँ हामी ल्याब टेस्टहरू पनि गरिरहेको हुन्छौँ। कति जफत गर्ने, कति कारवाही गर्ने कुराहरू हामी गरिरहेको हुन्छौँ त्यो। हजुर,
हेटौँडा जताबाट जाँदाखेरि पनि जक्सन हो, रात्रि सेवाले पनि त्यहाँ रोकेर खाना खुवाउँछ, डे सेवा दिवा सेवाले पनि खुवाउँछ होइन, अरू सानातिना गाडीहरूले लगेर खुवाउँछ। तर त्यो बाटामा खुवाउने ठाउँमा सबै प्रदूषित खाना हुन्छ, बासी खाना हुन्छ। त्यो कहिले अनुगमन गरेर त्यसलाई कारवाही गरेको सुनिँदैन, देखिँदैन। हामी स्वयं त्यो यात्रा गर्दाखेरि त्यहाँ चाहिँ जहाँ लगेर गाडी रोक्छ त्यो होटेलमा गयो भनेदेखि बासी खाना खान्छौँ। हामीलाई लाग्छ कि स्थानीय जनप्रतिनिधि छैनन् कि देशमा जस्तो अनुभूति हुन्छ। तपाईँहरूले किन त्यसलाई तदारुकता नदिनु भएको?
होइन, हामीले गरिरहेको ठाउँमा त भेटेको ठाउँमा हामीले कारवाही गरेका छौँ होइन। अब आकल झुकल भेट्ने कुरामा त हामी पनि सचेत चाहिँ हुनुपर्छ। त्यसलाई अझ त्यस्तो कमजोरी छ भने अझै हामी त्यसलाई ध्यान दिन्छौँ।
यो खाद्य पदार्थमा मिसावटका विषय त तपाईँहरूले कारवाही गर्ने हो नि, तर यत्र तत्र सर्वत्र त खाद्य पदार्थमा मिसावटै छ होइन, राम्रो शुद्ध खाना पाइँदैन।
कारवाही भन्दा नि हामीले हो हजुर,
बजारलाई तपाईँहरूले क्लिन बनाउनको लागि विशेषज्ञ नभएको कि जनशक्ति नपुगेको कि या आफ्नै आत्मज्ञान नभएको के हो?
होइन, हामीले गरिरहेछौँ, अब पर्याप्त नपुगेको पनि हुनसक्छ। अब सबै ठाउँमा आफै जाने कुरा पनि हुँदैन, भ्याइरह पनि हुँदैन।
स्थानीय तहभित्र जस्तो तपाईँले देख्नुभयो 753वटा स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिकाले हरेक वर्ष विद्यार्थीको छात्रवृत्तिको लागि परीक्षा लिन्छ। 11 पढ्ने र 12 पढ्नेको लागि निःशुल्क पढाउँछ होइन। अहिले 3 लाख विद्यार्थीले एसईई पास गरे, त्यसमध्येमा काठमाडौँमा आएर 17,000 विद्यार्थीले 11 कक्षा पढ्नको लागि परीक्षा दिए, त्यसमा चाहिँ 14,000 विद्यार्थी पास भए। ती विद्यार्थी निःशुल्क पढ्छन् 11 र 12मा। तर तपाईँको उपमहानगरभित्र कति विद्यार्थीलाई तपाईँले निःशुल्क पढ्नको लागि परीक्षा लिएर सिफारिस गर्नुभयो?
हामीले त 10% हामीले कानुनमै तय गरेका छौँ, हामीले सूचना जारी गरिसकेको छौँ। 10% उहाँहरूले प्राइभेट सेक्टरले गर्नै पर्ने कुराहरू त्यो सुरु गरिसकेका छौँ। नगर उपमहानगरपालिकाले 4 जना हाम्रा एमबिबिएस पढ्ने भाइ बहिनीहरूलाई हामी 5-5 लाखको छात्रवृत्ति पनि हामी उपलब्ध गराउँछौँ। र अनि विपन्न परिवारका सबै बालबालिकाहरूलाई हामीले चाहिँ हामीले अध्ययन गराउने भनेर नीति नै पास गरेर हामीले उहाँहरूलाई गरिरहेछौँ। र हाम्रो विशेष गरी सीमान्तकृतहरू चेपाङ र थामी समुदायको हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ पोसाकदेखि लिएर किताबदेखि लिएर उहाँहरूलाई निःशुल्क शिक्षा भनेर हामी अगाडि बढेका छौँ। त्यो हामीले गरिरहेछौँ। र अब अरू कुरा सबै कुराहरू धेरै कुराहरू गर्नलाई काठमाडौँ महानगरपालिका बागमती प्रदेशको राजधानी, बागमती प्रदेशको बजेट जतिकै बजेट धन्नै धन्नै बजेट छ। हामी 290मा हामी गरिरहेछौँ।
तपाईँहरूले त त्यो अनुगमन मात्रै गर्ने हो र विद्यार्थी 11 र 12मा पढ्न चाहने विद्यार्थीको परीक्षा मात्रै लिइदिने त विद्यालयले पढाउने हो।
हो, त्यो
त्यसका लागि स्थानीय तहहरूले कतै तदारुकता देखाएको छैन।
होइन, हामीले पास गरेका छौँ, हामी लिँदैछौँ, तर हामीले अनिवार्य रूपमा उहाँहरूलाई चाहिँ पत्रचार गरिसकेका छौँ।
विद्यालयहरू दिन तयार छन्, छात्रवृत्ति दिएका छन्।
अब हामी छलफलमा छौँ, अब नदी त हुँदै भएन नि, उहाँहरूले कानुनमा नै टेकेर काम गर्नु पऱ्यो होला नि।
जस्तो अहिले तपाईँलाई हेटौँडाभित्रका सामुदायिक विद्यालय र संस्थागत विद्यालय, निजी विद्यालयभित्र धेरै ठुलो खाडल छ होइन। निजी विद्यालयमा एक खालको शिक्षाको व्यापारै चलेको छ, सामुदायिक विद्यालयमा विद्यार्थी कम छन्, अभिभावकको रुचि कम छ आफ्ना छोराछोरी त्यहाँ पढाउन। यो दुइटै शिक्षालाई मर्ज गरेर एउटै खालको शिक्षा बनाउने तपाईँ त्यहाँको प्रमुख हुनुहुन्छ, सरकार प्रमुख हो तपाईँले त्यो काम गर्न सक्नुहुन्न?
अब त्यो हामीले सोच बनाएका हौँ। अब यो हाम्रो मात्रै बलबुताको कुरा होइन कि, यो यहाँ भनिरहने पनि जरुरी छैन। यो कुरालाई हामी स्थानीय सरकारले कति चाहिँ म्यानेज गर्न सक्ला, सङ्घीय सरकारले आफ्नो ऐन त ल्याउन सक्नु भएको छैन।
तपाईँहरूले पनि त स्थानीय तहमा चाहिँ शिक्षामा विभेद नगर्ने, जस्तो तपाईँले अघि भन्नुभयो ठुल्ठुला 5 तारे होटल जस्ता विद्यालय बनेका छन्, सामुदायिक विद्यालय, तर विद्यार्थी छैनन्, खण्डहर बनेका छन्। ती विद्यार्थी हुने अवस्थामा त तपाईँले त्यहाँका अहिलेका युवाहरूलाई रोजगारी दिनु पर्यो। तपाईँले प्रोत्साहन गर्दै हुनुहुन्छ 3 सन्तान जन्माउनेलाई, भोलि त्यो विद्यालयमा पढ्ने बालबालिका जन्मिन सक्छन्। अहिले तपाईँले त्यो नगरभित्रका उद्यमशील युवाहरूलाई उद्यम दिनु पर्यो, काम गरी खाने वातावरण दिनु पर्यो। पढेर सर्टिफिकेट छ तर उसले चाहिँ काहीँ व्यवसाय गर्ने कुनै कुरो उसँग धन छैन, उसले पाउँदैन। त्यसका लागि तपाईँले के काम गर्नुभएको छ त?
अब शिक्षाकै क्षेत्रमा त हामीले अघि नै भन्यौँ शिक्षक ब्याङ्कै खडा गरेका छौँ। अहिले पनि हाम्रो भर्खरै गत साल पनि गऱ्यो, यो वर्षलाई हामीले लिइरहेछौँ। किनभने उहाँहरूलाई जस्तै विभिन्न ठाउँमा राखेर उहाँहरूले अध्ययन गराउने काम गर्ने कुरामा छँदैछ। र अर्को कुरा चाहिँ हामीले कृषिसँग उहाँहरूलाई जोडेका छौँ, जस्तै विभिन्न उत्पादनसँग जोडेका छौँ। मैले अघि भने ड्रागन फ्रुट अहिले 1 लाख बिरुवाले चाहिँ हेटौँडाबाट चाहिँ काठमाडौँदेखि देश विदेशमा ड्रागन फ्रुट जान्छ, आज मेवा जान्छ, केरा जान्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले 14वटा रूप दियौँ। 14वटा रूप दिँदाखेरि अहिले 14वटा उद्योग हामीले सञ्चालन गरेका छौँ। सानो सानो उद्योग युवाहरू, महिला युवाहरू जोड्नु भएको छ, जसमा गुन्द्रुक उद्योग पनि पर्छ। हेटौँडाको गुन्द्रुक अहिले त्यो गुन्द्रुक बनाउँदाखेरि पनि हाँसो गरेको थियो कि मलाई, अब मेयरले केही नगरेर गुन्द्रुक चाहिँ बेच्ने भयो भनेको थियो। तर सबभन्दा चाइनाबाट चाहिँ 4 अरबको गुन्द्रुक आउँछ नेपालमा, इन्डियाबाट कति आउँछ, त्यो अझ चाहिँ बजारमा बनाएको गुन्द्रुक कति शुद्ध छ, हामी त खान्छौँ नि त। त्यो गुन्द्रुक उद्योग हामीले सुरु गरेका छौँ। आज त्यहाँ 30-40 जना चाहिँ महिलाहरू यस्तो हुँदो रहेछ, एउटा उद्योग गुन्द्रुक उद्योग सुरु गर्दा त्यहाँ चाहिँ 200-300 महिलाले मान्छेले काम पाउँदो रहेछ। साग उत्पादन गर्नु पर्यो, साग बनाइरहेछ, गुन्द्रुकले त्यहाँ चाहिँ गुन्द्रुक बनाउनु पर्यो, गुन्द्रुकले चाहिँ सुकाउनु पर्यो, कति कामहरू पायो हेर्नु त। त्यो एउटा हामीले उद्योगको रूपमा लग्यौँ। अर्को हाम्रो खुवा क्षेत्र हो, खुवाबाट बनेको मिठाईहरू हामीले उत्पादन गरेका छौँ। त्यसै गरी मेवा त उत्पादन भयो, अहिले हाम्रो इन्डियाबाट मेवा त्यही टिप्न आउँछ क्या, हेटौँडामा टिप्न आउँछ, ड्रागन फ्रुट त्यस्तो। अब हामीले प्रोडक्ट गरेर होइन, अब त्यो उत्पादनलाई अब हामीले त्यो प्रोडक्टलाई चाहिँ कसरी चाहिँ विभिन्न रूप दिने भन्ने कुरा छ। त्यसलाई चाहिँ कसरी चाहिँ फ्याक्ट्रीमा लैजाने, त्यसलाई चाहिँ के बनाउने त्यसको भन्ने सम्भावनाहरू अध्ययन हामीले गरिरहेछौँ। त्यो भएको भएर अब हामीले प्रदेश सरकारसँग मिलेर जुन अहिले हाम्रो थोक बजार बनेको छ एउटा लगभग ठुलै हाम्रो 30% प्रदेशसँग प्रदेश स्तरीय थोक बजार, त्यहाँनिर ब्रान्डिङदेखि लिएर प्याकेजिङदेखि लिएर युवाहरूलाई, व्यवसायहरूलाई, किसानहरूलाई चाहिँ त्यहाँ 500-700 जना चाहिँ रोजगार हुने हामीले बनाएको छौँ। अर्को हाम्रो हेटौँडामा ढाका उत्पादन भएको छ, अहिले हाम्रो गार्मेन्ट चाहिँ सुरु भएको छ। अब हेर्दाखेरि सानो कुरा हेर्नु, बेसार हामीले खाने बेसार कति शुद्धता छ, हामीले बेसार रोपेर चाहिँ बेसार हाम्रो हाम्रो ब्रान्ड बनाएको छौँ। त्यो भएर काम खोज्छौँ क्या हामीले, त्यो काम चाहिँ हामीसँग छ। त्यो भएर हामीले अहिले धेरै कुराहरू त्यो घरेलु उत्पादनसँग र घरेलु उद्योगसँग जोडेर हामीले युवाहरूलाई चाहिँ यो चाहिँ बडा पनि सम्भावना छ है भन्ने कुरा चाहिँ हेटौँडाबाट पनि हामीले सुरु गरेका छौँ।
सरकारले सशर्त दिएको अनुदान बाहेक स्थानीय तह स्वयं हेटौँडा उपमहानगरपालिकाले कति आम्दानी गर्छ वर्षमा?
लगभग अहिले हाम्रो 50 करोडको गरेछ,
त्यो आम्दानी चाहिँ स्थानीय त्यहीँको जनताको सेवाको लागि कति चाहिँ तपाईँहरूले परिचालन गर्नुभएको छ?
उहाँहरूकै लागि नै गर्ने हो। अहिले धेरै काम गर्न सकेको त्यही पैसाले हो नि त, सङ्घीय सरकार त सशर्त आउँछ, तल भत्ता पनि ठिक हुन्छ त्यो
क्रसर उद्योग भयो होइन, जङ्गल छेउमा खोला नालामा तपाईँहरूले त्यो नियन्त्रण गर्नुभएको छ कि छैन?
हो।
जस्तो वन जङ्गल विनाश हुने, खोलो बढ्ने त क्रसर उद्योगले हो, यस्तो चिजमा कर लिने तर के भने जङ्गल विनाश भएको नदेख्ने यो प्रवृत्ति पनि बढेको छ पछिल्लो समय।
एकदमै हाम्रो मलाई लाग्छ यो हामीले यो वर्ष चाहिँ हामीले अस्ति जेठ फागुन चैत वैशाखमा हामीले अलिअलि उत्खनन गऱ्यौँ, तर हामी आइदिएपछि 3 वर्ष हामीले चलाएनौँ खोला। हाम्रो धेरै क्रसरहरू पलायन पनि भयो, मलाई यो विरोध पनि आयो, मेरो आन्दोलन पनि भयो, यो मेयरले यो गर्न दिएन भनेर। किनभने हामी एकदमै पहाडहरूको मुनि छौँ, भोलि त्यो चलाउँदाखेरि हामीहरू चाहिँ सिद्धिन्छ भन्ने कुरा भन्यो। त्यो भएको भएर नियममा हामीले चलाएको छौँ, बन्द गरेको छौँ, लाइन काटेको छौँ।
स्थानीय तहमा दुई कार्यकाल पुरा गरेर यस पछाडिको भावी लक्ष्य तपाईँले के राख्नु भएको छ?
अब लक्ष्य त हेटौँडा बनाउने थियो, त्यो बनाउने कहिले पनि बनाउने कुरा कहिले पनि सकिँदैन रहेछ। अब हेटौँडा बनाउनका लागि सधैँभरि मेरो सकारात्मकै मेरो धारणा हुन्छ, सल्लाह हुन्छ। किनभने अहिले मेयर भएँ, उपमेयर भएँ, मेयर भएँ, यो मेरो इन थिएन। किनभने त्योभन्दा पहिला पनि म सामाजिक सेवामै थिएँ, महिलाहरूको आन्दोलनमै थिएँ, महिलाहरूको मुद्दामै थिएँ, चाहिँ दुखी गरिबहरूसँगै थिएँ। उहाँहरू त सधैँ रहिरहन्छ
योभन्दा पछाडि तपाईँ पार्टी पोलिटिक्समा लाग्नुहुन्छ कि अब समाजसेवा भनेर राजनीतिबाट विश्राम लिनुहुन्छ? के छ तपाईँको उद्देश्य चाहिँ?
होइन, पार्टी छोडेर पनि बस्न सकेला र राजनीति छोडेर पनि बस्न सकेला र, किनभने अहिले यत्रो उमेरमा आयो, 13 वर्ष दिन वर्ष उमेरदेखि हिँड्यो, 50 वर्षमा आएर त छोड्न सकिँदैन।
तपाईँको दृष्टिमा एमाले र एकीकृत समाजवादी मिल्छन् मिल्दैनन्, के छ अवस्था?
त्यो त उहाँहरूको नेताहरूको निर्णयमा भर पर्छ।
त्यसमा त एउटा नेता त तपाईँ पनि हो, मिल्नुपर्छ भन्ने लाग्छ लाग्दैन आगामी चुनावसम्म?
हामी मात्रै होइन, सबैजना मिल्नुपर्छ भन्ने हो, कम्युनिस्टहरू सबै एक हुनुपर्छ भन्ने कुरा।
त्यो सम्भावना छ?
जबसम्म त्यो हुँदैन देशमा अस्थिरता कायमै रहन्छ।
जस्तो तपाईँले कम्युनिस्ट भनेर भन्नुभयो, नेपालमा कम्युनिस्ट छ
अब मान्नुपर्छ।
होइन? देखाउने एउटा कुरो, भन्ने एउटा कुरो, तर व्यवहार गर्ने एउटा कुरो हो नि त। त नेपालमा कम्युनिस्ट छ, कम्युनिस्ट पार्टीहरू छन् जस्तो लाग्छ त तपाईँलाई? यो के का लागि फुट्ने टुट्ने, के का लागि पार्टी गठन गर्ने, के का लागि पदमा जाने? कम्युनिस्ट हो भने त एक हिसाब भन्ने त जोगी जस्तो हो नि त।
हो,
किन तपाईँको दृष्टिमा कम्युनिस्ट पार्टीहरूले यही हो गर्ने क्रियाकलाप, तपाईँलाई के लाग्छ?
यो होइन, बिल्कुलै होइन।
के गर्नुपर्छ
हामीले सिद्धान्त के छ त्यो गर्नुपर्छ, तर सिद्धान्त यो होइन।
त? नेताहरूलाई के सुझाव दिनुहुन्छ त सबै कम्युनिस्टका नेताहरूलाई?
तपाईँहरू एकजुट हुनु पर्यो। यो देश जुन विकासमा अगाडि फड्को मार्नुपर्ने थियो त्यो हुन सकेन। जुन तपाईँले सपना दिनु भएको थियो त्यो देखेन। तर त्यो भनिरहँदा चाहिँ विकासै भयो भन्ने कुरा चाहिँ होइन। विकास भएको छ, सुरु भएको छ, तर आम नागरिकलाई हामीले बुझाउन सकेका छैन। किन भन्दा हामी माथि लडाइँ गरेर बस्ने बित्तिकै त्यसले राम्रो सन्देश दिएको छैन। म उहाँलाई त्यही भन्न चाहन्छु।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई नि भन्ने मौका दिनुभयो। हस्, धन्यवाद। नमस्कार।
स्थानीय तहले विकासका धेरै काम गर्न बाँकी छन् र भइ पनि राखेका छन् र जनताको घर दैलोको सरकारले सबै शिक्षा, स्वास्थ्य, खानेपानी सबै समस्या हेर्नुपर्ने भएकोले बजेटको अभाव हुन्छ, तर जे बजेट छ त्यसमा सन्तुलन कायम गरेर जनताका इच्छा र आकाङ्क्षा पुरा गर्नुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। माउन्टेन टेलिभिजनको कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।